हाम्रो सुन्दर गाउँ चट्ट हिमालको भ्यूको साथमा।
नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईहरुलाई कस्तो छ? हामीहरू सन्चै छौँ। म यतिखेर तनहुँ जिल्लाको भानु यारामा मेरो जन्मस्थानमा छु। आजको भ्लग चाहिँ मैले अर्ली मर्निङबाट गरिसकेको छु। हामीले बिहानै अब आज हाम्रो कुलदेवताको पूजा, कुलायनको पूजा, त्यसकारणले बिहानै नुहाउनु पर्ने हुन्छ। बुवाले यता पानी तताइदिनु भएको छ। बुवा यता नुहाउँदै हुनुहुन्छ, यता बा है, बा नुहाउँदै हुनुहुन्छ। आहा, ल जाडोमा बाथरुममा नुहाउँदै हुनुहुन्छ। हे यता देखिया देखि होइन, हिमाल देखिँदैछ, उज्यालो हुँदैछ, हिमाल देखिँदैछ। आजको भिडियोमा के के हुन्छ तपाईहरुलाई देखाउने छु। यता भित्र हाम्रा भुन्टा भुन्टी चाहिँ भित्र आउँदा आउँदै छन्। ए कोही आउँदा पनि कोही के गर्ने गर्दैछन्। किन यो औलो के हो नि यस्तो?
हेलो गाइस, आज दिवाली अनि हामी आज चाँडै उठेर आगो ताप्न बसेको। अनि दिवाली सुरु भएपछि बाजा बजाउँदै हामी जाने हो।
जाने हो, नाच्न नि पर्छ है।
नाच्नु पनि पर्छ।
रमाइलो छ। अब यहाँ कोही नबसे घरमा बेड यस्तो यस्तो गरिया छ हामीहरूले। यी बेड ल अब म पनि नुहाउनु पर्छ। ल गाइस, नुहाइसकियो। अब हे तातो तातो चिया खाँदै हामी त। नुहाएर त ओहो डढेलै लागेको छ। यस्तो सुन्दर घरमा होइन, हिमालको दृश्य हेर्दै, ल हेर्नुहोस्, हिमालको दृश्य हेर्दै चट्ट लाएर यहाँ चिया पिउँदाको मजा नै बेग्लै छ। यस्तो छ। यता काकी पनि पानी लिएर आएन मामा दिदीले नि।
यस्तो जाडो।
ल हेर्नु, यति सुन्दर, यस्तो सुन्दर गाउँ सबैले छोडेर गएर गहिरो गहिरोमा गएर त्यो चाहिँ जेल जस्तोमा गएर बसेछन्। ल हेर्नु साथीहरू, सबै घर, यी सबै घर सबै खाली हुन्। के गर्ने हेर्नु त, हिमाल कति दामी देखियो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो छ हिमाल, गणेश हिमाल। बुवाले यता चिया पिउँदै हुनुहुन्छ। यो बार हाल्नु हो, यो बारले गर्दाखेरि नि डर लाग्दो रहेछ हौ यहाँ आएर बस्दाखेरि। बाले यस्तो गर्नुभएको छ। यता दिउँसो पूजा गरेर लिएर आएपछि बोकालाई पानी पनि तताइसकियो बिहानैमा होइन। एकछिनपछि बाउ छोरा झरिन्छ अनि लिएर आइन्छ। गाइस, हामीहरू बोका लिन तल झर्दैछौँ। बुवा अगाडि पुग्नु भयो त्यहाँ। बोका लिन झरेको बाटो यस्तो छ, कोही छैन, एउटा हाम्रो ठुलाउ मात्रै बसेर कति हुने। हेर्नुहोस्, यस्तो हिमाल देखिने ठाउँ यति सुन्दर। उता ऊ माछा पुछ्रे देखिरहेको छ, ऊ मयखु त्यहाँ छ, लामपाटा पुरै खाली, मयखु त्यहाँ खाली। ऊ हाम्रो कुलाइनको मन्दिर त तपाईँले देखिरहनु हो, त्यो कुलाइनको मन्दिर हो। बाटो चिप्लो हो, बिस्तारै झर्न पऱ्यो यस्तोमा। अनि मालासिरी कसरी हिँड्थ्यो त नि। ल पुरा नयाँ चौतारको उकालो पुरा झाडी भयो। ल हेर्नुहोस्, केही मान्छे नबसी के लाग्छ र, पुरा झाडी। यो यही बाटो हामी कसरी हिँड्यो।
यस्तो छ बुवा वहाँ पुग्नु भयो, भा दौडिनु भयो। म पनि सम्म आएपछि त म पनि दौडिन्छु नि। पाउछ र बोका लिनु झरे हो। म चाहिँ डोलीसँग आम कि भनेको के हुन्छ त्यहाँ अब कन्डिसन त्यस्तो छ। बाले एक्लै ल्याउन सक्नुभयो भने म त्यहीँ बस्छु, हेर्छु अलिक माथि चाहिँ आएर, नत्र भने म चाहिँ त्यहीँ बस्छु। के अरे बा? हो झऱ्यो होला नि। यहाँ पहिला दोकान थियो साथीहरू, यो कुँडुले हो, यो दोकान थियो त्यहाँ। यहाँ मिल थियो, अहिले कोही केही छैन, अब मान्छे कोही छैन। अनि यस्तो छ। ए बुवा अगाडि अगाडि हिँड्नु भयो। ल हामी खसी लिएर अब बोका लिएर आइयो। बोका घोर्ले बोका भाले डोलाएर लिएर आउनु हो। अब म घरमा लगेर पर्सिन पऱ्यो, घरमा पर्सिएर अनि आउनु पऱ्यो। ल हेर दौडेको दौडिरह।
अहिले चल्दैन भने मेरो आपत।
ल बुवाले डराएर लिएर आइनु भयो है, कुँडुलेमा आइपुग्यो साथीहरू। अब यहाँबाट माथि जाने हो, अनि घरबाट अनि यसलाई मनाएर यता मन्दिरमा लिएर आउने हो।
ल
म चाहिँ अब बुवालाई यहाँनिर पठाउनु पऱ्यो, सक्नुहुन्छ कि सक्नुहुन्न भनेर आएको।
ल।
बुवालाई पठाउँछु अनि म चाहिँ फेरि तल डोली सँगसँगै आउनु पऱ्यो। ओहो ल हेर्नु साथीहरू, भ्यू हो कस्तो छ ल हेर्नु, हिमाल यहीँबाट देखिने, चट्ट परेको हिमाल देखिन्छ। के गर्ने? हो नु हुन्। यहाँ चाहिँ यो कल्याण भाइको घरबाट चाहिँ लिएर जाने हो। बाजा बजाउन सुरु भइसक्यो। ए खसी बोकाहरू भने रेडी अवस्थामा छन्। ए अनि अहिले लिएर जान्ला हौ। ओहो मेरो बाबा, ल भाग्यमानी मेरो बाबा, भाग्यमानी भाग्यमानी। ल हेर, ल भाग्यमानी मेरो बाबा, ल हेर, ल हेर, हाम्रो छोराहरू भविष्यका यहाँका डनहरू हुन् है यिनीहरू। हामीहरू चाहिँ अब यहाँबाट कुलाइनको अनुमाएर लिएर जाँदैछौँ। निकै हल्ला हल्ला छ दिदी।
चिरन्जीव है बाबा।
म हिजो आएको दिदी। यस्तो बाबुलाई लिएर आएको। बाबु
ए अरू त आएनन्, नानीहरू आएनन्? मम्मी
नानी ऊ त घुम्न गएछ।
होइन, उसको मम्मी चाहिँ खिच्दैछ न है।
यो दुईटा हातमा, यो दुईटा हातमा
दाइ
ल हजुर नमस्ते नमस्ते।
कोट्न गाह्रो छ क्या,
ल ल ल।
यहाँ कोट्न गाह्रो भयो क्या, कोट्न बाइकले कस्तो गाह्रो भयो क्या बाइक।
डोली जस्तै डोली लिएर हिँडिरहेका छन्। सुन्दर। हाम्रो रेवासालको बाजा टोलीहरूको निकै दमदार प्रस्तुति छ। कोही बोका लिएर अगाडि जाँदैछन्। हाम्रो पुवांर थापाको सन्तानहरू यति छौँ। ए हाम्रो कान्छो भाइ,
अनि हेलो दाइ, ल है आज भव्य रमाइलो भइरहेछ हाम्रो यहाँ कुलपूजाको होइन।
हाम्रो यो पुवांर थापाको चाहिँ कुलाइन
दाइले पुवांर थापाको कुलायन पूजाको आज चाहिँ सबजनालाई भव्यताका साथ सम्पन्न हुँदैछ।
भव्यताका साथ सम्पन्न हुँदैछ,
हामी माथि उकालो चढ्दैछौँ आज।
चढ्दैछौँ। ए
माथि हाम्रो गाउँ माथि देखिरहेको छ डाँडोमा माथि अब जाँदा जाँदै ए
गाउँ गाउँ नि गाउँ त। यता रमेश दाई पनि हुनुहुन्छ।
अनि रमेश दाइले पुरै
ल जेलियो त, जेलियो त।
हजुरको डोरो छोडिदिन्छ त एकचोटि, डोरो डोरो
एकै ठाउँ राख्नु नि भएन कि।
है। अब हामी उकालो चढ्दैछौँ होइन।
पुवारहरूको चाहिँ छोरी मान्छेको मात्रै कुलदेवताको पूजा रहेछ क्या हो, छोरा मान्छेको होइन छैन क्या हो। सबै छोरी मान्छे मात्रै देख्छु त म त।
के हो मलाई देखिएन क्या दाइले? भन्नु मिलेन नि अलि।
हामी दाजुभाइ मात्रै भइयो त यार।
अनि दाजुभाइ मात्रै सर्लगै हो होइन, त्यही त भनेको।
त्यही त नि, पुवारहरूको छोरा छैनन्, बुहारी मात्रै कहाँबाट आए?
छोरा कहाँ गए होइन? यो त अलि भएन नि, साह्रै भएन।
यो साह्रै भएन।
दाजुभाइ कहाँ हो हरायो, यो चाहिँ भएन। त्यत्रो चुलो निम्तो दिँदा दिँदै हामीले होइन। ल टेम्पू कहाँ पुगेर आयो?
दुधले पुऱ्याएर आएको। आउनुभएको छ बुवा, आउनुभएको छ।
आउनु भयो? माथि नै हुनुहुन्छ?
भर्खर यहाँ आएर बोका लिएर जानुभयो,
ए
त्यहाँ पुऱ्याएर म झरेको। हाम्रो पुवांर खलकको चाहिँ सबैभन्दा जेठो हाम्रो आदरणीय दाई हुनुहुन्छ होइन।
मलाई एकजना खै इक्जाम पऱ्यो
हाम्रो चाहिँ हाम्रो टिमको हाम्रो टिम क्याप्टेन चाहिँ दाई हुनुहुन्छ।
टिम क्याप्टेन
हामी त म त कति 10औं नम्बरमा आउँछु कि कति नम्बरमा आउँछु, यिनीहरू त अब बच्चै भइहाल्यो,
बुढा।
बुढा भइहाल्यो होइन। तिनीहरू
म चाहिँ कति नम्बरमा दाइ? मेरो नम्बरै गिन्तीमै छैन कि दाजु?
तँ त अझ गिन्तीमै पुग्दैन, 100 भन्दा क्रस गर्छ होला।
त्यो अलि भएन कि।
डोली बोकेर हिँडिरहेछ हामीहरू, डोली बोक्ने गरौँ। कोही चाहिँ यता बोकाहरूले बोका बोक्दैछन्, बोकाहरूले बोका डराउँदैछन्, बोकाहरूले बोका डराउँदैछन्, खसीहरूले डोली बोक्दैछन्। ठुलोबा हाम्रो आदरणीय भाउजू पनि यता बोका डराएर हिँड्दै हुनुहुन्छ। कता कता नि छोरो है? 75 वर्षको उमेरमा पनि यस्तो बाइक हाँकेर हिँड्नुभएको छ होइन बा। आँट चाहिँ यो अफरोडमा फेरि है, यो अफरोडमा चाहिँ यसरी हको उमेरको मान्छेहरू अहिले यहाँ हिँड्न सकेका छैनन् होइन। बाइक लिएर हिँड्नु हो। दिन हो। उता हाम्रो महिला टिम चाहिँ नाचगान हुँदैछ। यता हाम्रो अङ्कल पनि ल ल है घुर्रा है। अँ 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 ल है, ल आउनु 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 आउनु, ल आउनु आउनु, नभए धक्का लाम्ला। ले भन्ने ठाउँमा आइपुग्यो। हाम्रो बाजा टोलीले बाजा बजाउँदैछन्, रमाइलो भइरहेको छ। नाच्ने मान्छे भए।
हजुर। ल ल।
अब बाजा टोलीहरू कस्तो लाग्यो? प्रगति राम्रै भएर छ। हाम्रो महिला समूहलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। अझै हामी त्यहाँ पुग्नु छ, त्यहाँ माथि पुग्नु छ। यहाँ नानी थाकिसकिन्, ए चस्मा लाएर आएर चाहिँ थाकिन्। वहाँ पुग्नु छ। नरसिंह पनि धेरै राम्रै छ बजाएको। अब अघि लागेँ म, कोही त माथि पुगिसकेको रहेछन् यार। यसरी नै बाजा बजाउँदै हामीहरू चाहिँ मन्दिर नजिक आइपुगिएको छ। अब मन्दिर चाहिँ उतै चौतारा माथि छ। हाम्रो सुन्दर गाउँ चट्ट हिमालको भ्यूको साथमा यस्तो राम्रो सुन्दर गाउँलाई सबैले छोडेर गए। उता हाम्रो कान्छो भाइ हात उठाउँदैछन्। भव्य भयो त नि। हामी गोठालो आउने ठाउँमा अहिले यस्तो बाटो बनाइदिएर बिगार पारिहाल्यो नि।
भाइरल बनाइदियो बाबु भिडियो भाइरल, अधिराज्यभरि भाइरल गर्दै।
अझ नि ल अब गौचरण खेतहरू त सबै रोडै रोडले भरि नै भयो होइन। मान्छे जति खोला किनार जतिर यताबाट रोड खनाएर छन्। हाम्रो मन्दिर चाहिँ त्यहाँ छ, कुलायनको मन्दिर।
पारी कति सुन्दर हिमाल देखिएको छ। हाम्रो घर चाहिँ ऊ त पारी हो, हो माथि आउँदैछन्। हो पारी माछापुच्छ्रे हिमाल देखिया हो। मैहु गाउँ। म चाहिँ मैहुकै हुन्छ जस्तो लाग्छ, उताबाट आउँदैछन्। ल हिजो त दाउराहरू नि सब रेडी रहेछ। हामी टक मन्दिरमा आइसकियो। हाम्रो छोरो पनि नाच्दैछ यहाँ।
होइन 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 होइन।
हाम्रो छोरो यस्तो रमाइलो छ होइन।
अरे माथि आइज त एकचोटि।
ल ल ल ल ल
ऊ ऊ ऊ गोरे त यहाँ देखिरहस्, यहाँ देखिरहस्, आइज त।
बाबा चिप्लो खा, चिप्लो खा लड्छ ऊ त, उसलाई त बानी परेको छैन नि त।
ऊ देखिस् स्क्रिनमा एकचोटि दिन्छु त यो
होइन होइन पर्यो, यहाँ त यहाँ बाँधेखा क्या, यहाँ बाँधेखा।
के म देखेँ।
आयो हाम्रो कान्छो छोरो आयो, झ्याप्पै आयो। गोरे पनि आउँदैछ, गोरे पनि आउँदैछ। यस्तो छ। यो हामी यसरी मिलेर यताबाट यसरी मिलेर गर्दैछौँ हामी।
खै माइक कहाँ?
यो चलाउने होइन क्या, यो त चलाउने नै होइन नि।
अर्कोपट्टि देखेछ न, अर्कोपट्टि, अर्को
ए अर्कोपट्टि त देखिँदैन नि त हामी। ए
के त बुवाहरू देखिन्छ कि
बुवाहरू यसरी देखिया। ल हाम्रो कुलाइनको मन्दिरको वरिपरि यत्र ठुल्ठुला ढुङ्गा छन्,
बुढा उता जाने अनि बाबा हामी उता जान्छ। हाम्रो।
बाजा पनि मजासँग हुँदैछ। ल हेर्नुहोस् है, फुलको डोली सोली लिएर घुम्दैछन् यहाँ। ड्रोन सट जस्तो नि भयो। ओ सन्तोषिया बुढीको सनाइ चाहिँ होइन, त्यो सनाइको तालमा हल्लिँदै रहेछ नि बुहारी त। यहाँ सोली घुमाउने कार्यक्रम, डोली सोली घुमाउने कार्यक्रम भइरहेको छ। यता चाहिँ आगो फुक्ने कार्यक्रम भइरहेको छ। म चाहिँ यहाँ माथि ढुङ्गामा बसेर चाहिँ भिडियो बनाउँदैछु। हाम्रो बुवाहरू को को माथिबाट आछन् है। ए हाम्रो बुवाहरू त होइन रहेछन्। ए ठुलो बाउ, हाम्रो ठुलो बुवा टोली एकदम ठिक छ। अब हामीहरूको छोरा टोलीले बाउटोलीलाई, बाउटोलीबाट हामी छोराहरूलाई ह्यान्डओभर गरेछन् होइन, हामीहरूले नै गर्ने हो सबै कुरा।
यहाँ मध्येको वरिष्ठ म हुँ भन्नु हुन्छ।
होइन कहाँ मदन दाई हुनुहुन्छ अनि
मदन दाइ यतिमा त तपाईँ हो नि त नि
यतिमा चाहिँ म सिनियर हो, सिनियर।
यी भुराहरू।
यी बुढाहरू बच्चाहरू हुन् होइन, बिस्तारो भने है तपाईँहरूलाई मात्रै है।
पनि आउनुभयो त्यहाँबाट बुबा बाबुहरू। ठुलो बुवाको डाइरेक्सन हो छ। हाम्रो चाहिँ ठुलो बुवा चाहिँ यहाँ पुजारी हुनुहुन्छ। यता तोरणहरू भाइहरूले रेडी गर्दैछन्। दाहिने
खेतको भेटियो
ल ल ल ल ल जाऊ जाऊ जाऊ। तोरण झल्लारी टाँग्दैछौँ हामीहरू।
ठिक छ होइन?
एकदम ठिक छ। ल हर्न बजाउँदै जाऊ, हर्न बजाउँदै, हर्न बजाऊ हर्न। अब त्यहाँबाट तन्काउ बाबु, कान्छा तन्काउ तन्काउ।
रमाइलो भएछ त।
रमाइलो छ,
आनन्दको सरर आइरहेछ राप, मङ्सिर पुसको सरर मजाले घाम।
रमाइलो छ हाम्रो छोलीचेरीहरूको। हाम्रो जीवन रातोको रातोमा।
भने एउटा
हाम्रो पूजा स्टार्ट हुने टाइम हुँदैछ। अब झल्लरी तोरण
तोरण टाँग्ने काम पुरा हुँदैछ।
हामी तोरण टाङ्ने टिम चाहिँ एक्टिभ भएर अघि नै सकिसक्यो, झल्लरी टिम चाहिँ
अहिले सकिसक्यौँ, तर यो झल्लरी टिम चाहिँ के हो अहिलेसम्म त यो बुझ्न सकियो टिमको
नामै झल्लरी कामै
त्यही हो कि हो?
त्यतै भयो। झल्लरी टिम ढिलो गरे।
झल्लरी टिमले ढिलो गर्यो है साहबहरू। ए अमरे कहाँ छ? ऊ त्यहाँ रहेछ अमरे।
छोरी चेली बुहारीहरू चाहिँ आमाहरू नैवेद्यहरू ऊहरू सबै कुराहरू छुट्याइरहनु भएको छ। यो सम्पूर्ण काम सिद्धिएपछि चाहिँ हाम्रो पूजा स्टार्ट हुन्छ। यो दुईजना पुरारी, ठुलोबुवा ठुलोबुवा, गलिमान ठुलोबुवा अनि 15 12 ठुलोबुवा, दुईजना पुजारी हुनुहुन्छ।
घिउ केमा राखेको त नि?
अनि तयारी हुँदैछ।
यसमा चाहिँ हामी खिर बनाइन्छ कि पुवा बनाइन्छ थाहा छैन, एउटा चिज बनाउने हो। पहिला पुवा बनाउने होला होइन, पहिला होइन यही भाँडामा हुन्थ्यो नि। ए ल ल ल, यसमा खिर पकाउने अरे। ल आगो नि सरर भएको छ। उता बुवाहरूको गफ चलिरहेको छ। घिउ बनेको घिउ
घिउ भन्यो, घिउ यस्तो लोकल भने यो हो क्या दाइ,
यो हो त नि।
लोकल भने यसरी चिन्नु पऱ्यो।
हो अर्ग्यानिक।
अनि सहरमा कहिले यस्तो घिउ निस्किन्छ त?
हामीले यो हाम्रो चाहिँ सबैको घर घरमा पालेखान भैँसीहरू त्यहीँबाट एक एक माना गरेर उठाएर गरेको हो होइन।
घिउ
हाम्रो किन्ने चलन छैन, हामी बेच्ने मात्रै, बेच्ने मात्रै हामी है।
कहाँ किन्नु, बेच्ने मात्रै हो,
यस्तो छ, बालाबाल छ जता भने सर्लक्कै।
फालाफाल छ त। ल है, अर्ग्यानिक दुध खाने भयो तपाईँहरू आजै सम्पर्क गर्नु होला।
आजै सम्पर्क गर्नु, भोलि पाइने छैन।
तनहुँ भानु नगरपालिका
वडा नम्बर 11, यसलाई के भन्छ, चिसापानीमा आउनु होला है।
चिसापानी आउनु होला, तुरुन्तै आउनु होला।
प्रत्येक घरमा भैँसी छ है हाम्रो चाहिँ चिसापानीमा।
नानी ल ए यता ल्याऊ यता। हेर यहाँ बाँध्दैन बाबु, हेर यो पातीको ज्वरो छ उ त्यो त्यहाँ छुट्टै।
यसो गर,
हेर त खुट्टो अल्झिए त बाबु, हो त फुकाएर हेर हेर यो पातीको जरा। ओ ल अब अर्काले पनि चुडाउँछ, गोरो पनि त्यस्तै रहेछ। हो ल्याउ ल्याउ यता ल्याउ यता, हो त्यहाँ बाँध्ने।
पुवा बनाउने टिम हो गाइस
पुवा बनाउने टिम है हाम्रो पुरै घिउ।
है। तर अब पक्कै पनि अर्को पूजामा हामीलाई नै बनाउन लाउँछन् होला, कन्फर्म हो होइन।
त्यो त कन्फर्म अहिले यतिको हुन्छ भन्ने साथी नै नहुने भइसक्यो।
सबै चाहिँ नम्बर वान कुकले चाहिँ बनाउन थालेपछि के लाग्दो रहेछ र हाम्रोलाई होइन। तर सेपरेट तरिकाले बनाउने, फेरि अर्को वर्ष नि फेरि हामीलाई नै लाउँछन्।
अरू टोली साइड लागेको अवस्था अहिले।
उता खिरटोली यता नमिसिने है, यो पुवा टोली छुट्टै हो, खिरटोली उतैतिर।
खिटोली त आफ्नो खिर अरूलाई फेरि उतै हेर्ने। मेहनत त पुवा टोलीलाई पो हुन्छ त।
यो पुवा आज खिर पकाउने टोली छ यहाँ होइन। यहाँ भर्खर यहाँ उम्लिएकै छैन, हाम्रो पुवा चाहिँ उता पाकिसकेको अवस्था छ।
गगन थापा मोहन त कान्छो त मुजीले अब मलाई काम लाउँदैन। कस्तो मुजी मोहन त कान्छो त मुजी गगन थापा पार्टी सभापति छ, मान्नु परेन त्यसलाई।
हो त नि, त्यसले त बनाएन, म यत्रो बनाउँछु होइन। ल लाग्छ त नि। ल हेर उता के अरे खिर टोलीको उम्लिएकै छैन, हाम्रो पुवा टोलीको बनिसक्यो, अब पाकिसक्यो भन्दै नि हुन्छ उस्तै परे।
त्यही भएर लास्ट फिनिसिङ हुन्छ होला जस्तो भइसक्यो।
यस्तो छ।
भाइ थाक्यो जस्तो लाग्यो।
यो पुवा चाहिँ सबै यो भाइले बनाएको हो, भन्न मिल्दैन, अहिले लास्टमा हेल्प मात्रै गरे हो है।
तपाईँहरूको दाइको राइट तौलो ढल्न भएन है जति बेला
पुवा टोली
यी केटाहरू रिसाएर जात्रा गर्छन् दाइहरू यार, हामीलाई पालै नदिने भनेर।
हाम्रो चाहिँ हाम्रो कुलदेवता पूजाको चाहिँ संयोजक हाम्रो कल्याण विक्रम थापा।
विक्रम पनि हो।
त्यो हो क्या?
होइन पहिला हामी त क्लियर हौ न। 67,465 रुपियाँ खर्च लागेको छ है, बाटो खनेको सहित हो है यो। अनि 67,465 डिभाइड 47 गर्दा 1435 रुपियाँ लाग्दो रहेछ कि एउटाको भागमा। त्यो 1435 अहिले सबै ठाउँ हिसाब बुझाए पछाडि के अरे त्यो पैसा चाहिँ मन्दिरकै कोषमा राखौँला, उठाउन चाहिँ 1500-1500 रुपियाँ उठाइदिउँ भनेको है, होइन रेशम दाई?
ओके डन, मेरो तर्फबाट डन है, डन।
बाटो खनेको यो गरेर सबै गरेर 1435 भयो, 1500 उठाउने प्लानिङ भइरहेछ। अब ट्रस बनाउने नि प्लानिङ गर्दैछन्, ट्रसको चाहिँ कति हुन्छ।
हाल्न नदिने हो अरे सबै।
नैवेद्य चाहिँ यता बन्दैछ हाम्रो।
दाजुभाइ अहिले भन्दैछु, अहिले त्यो दाल बढ्छ भने त्यो मोटामोटी थाहा गरे त भइगयो नि बुढा।
हाम्रो कुलाइनको चाहिँ यहाँ माथिबाट हेर्दाखेरि कुलाइनको पूजा त्यहाँ भइराखेका मान्छेहरू त्यति छन्। हेर्नुहोस् यति सुन्दर ठाउँमा छ, हेर्नुहोस् माछापुच्छ्रे हिमाल, गणेश हिमाल, सम्पूर्ण हिमालहरू देखिरहेछ कञ्चन तरिकाले। ल हेर्नुहोस्, वाह, यस्तो ठाउँमा हाम्रो यस्तो गाउँ अवस्थित थियो। अब सबैले छोडेर गए, अब के गर्ने त। ल हामीहरू चाहिँ बाबुआलाई भोक लाएर चाहिँ यहाँ खाजा खुवाउँदैछु। अब 2-3 खाना खाँदा त बेलुकाकै 4-5 बज्छ बनाउँदाखेरि। अब 2 बजीबाट त बल्ल स्टार्ट गर्ने रे काट्नलाई भनेपछि त अब 4-5 बज्छ। त्यही भएर सम्पूर्ण कुराहरू खानेकुराहरू चाउचाउ चिप्सहरू फ्रुट्सहरू लिएर आएर खानिदिँदैछु। के गर्ने, उता बाजा टोली बजाउँदैछन्, पूजा टोली पूजा गर्दैछन्, नैवेद्य बनाउने टोली नैवेद्य बनाउँदैछन्। यता रमाइलो हुँदैछ। हाम्रो छोरी चेलीहरूको डान्स यता पौडो पनि भइरहेको छ सुरु। ल अब गाना कसको पालो? ल फर्काइहालौँ न छिटो। कसको चाहिँ नाच सही छ कमेन्ट गर्नु होला है, कसको नाच ठिक छ है।